कमल कटवालको तर्फबाट news99np.com मा तपाईहरुलाई स्वागत छ। आज विशेष गरेर इनरुवा नगरपालिका वार्ड नम्बर 8बाट अशोक कुमार साहु तेलीज्यू हुनुहुन्छ। वर्तमान अवस्थामा शिक्षा, स्वास्थ्य, रोजगार, गरिब दुखी सुकुम्बासी, विद्युत, खानेपानी र सिँचाइ के कस्ता योजना एजेन्डा तयार पार्नु भएको छ त अशोक कुमार साहु तेलीज्यूले? वर्तमान अवस्थामा विकास समृद्धिका लागि के कस्ता योजना बनाउनु भएको छ त? news99np.com मा अशोक कुमार साहु तेलीज्यूलाई स्वागत छ news99np.com मा सर।
धन्यवाद। न्युज 99 को टिमलाई म धन्यवाद दिन चाहन्छु, किनभने तपाईहरूको जुन एउटा जनजागरण सम्बन्धी कार्यक्रम छ र निगरानी गर्ने र जुन एउटा प्रतिनिधिहरूको प्रवृत्तिलाई उजागर गर्ने जुन एउटा अभिभारा बोक्नुभएको छ, त्यसको लागि म इनरुवा 8 नम्बरको तर्फबाट र नगरको तर्फबाट म धन्यवाद दिन चाहन्छु। र तपाईँले जुन एउटा इच्छा र आकाङ्क्षा बुझ्न चाहनुभएको छ, त्यसमा हामीले के गरेका छौँ भने जस्तै वडामा अहिले नगरबाट नै उ गरेर बजेट विनियोजन गर्दाखेरिकै अवस्थामा वडाको बजेट कम गरेर नगर स्तरीय बजेटहरूको पूर्वाधार बढाउने भन्ने हिसाबले यसपालि तपाईँको वडाबाट शिक्षामा चाहिँ हामी लगानी गर्न सकेका छैनौँ र नगरबाट नै शिक्षालाई एउटा राम्रो पूर्वाधार बढाउने र तपाईँको प्राइभेट स्कुलभन्दा पनि हाम्रो सरकारी स्कुलहरूमा चाहिँ इङ्ग्लिस मिडियम गर्ने गरी त्यहाँ चाहिँ तपाईँको इङ्ग्लिस पूर्वाधार तयार भयो भने ती चाहिँ प्राइभेटभन्दा पनि गरिब गुरुबाहरू ती सहज शिक्षा पाउन सकिन्छ भनेर हामी त्यसमा अलिकति जोड गरेका छौँ। र त्यसले गर्दाखेरि वडाबाट नगरिकन बजेटलाई नगरिकन नगरबाट नै पूर्वाधार मिलाउने गरी तरिकाले हामी मिलाएका छौँ। यसपालि चाहिँ तपाईँको लगभग 5-6 वटा स्कुलमा त्यो पूर्वाधार सुरुवात पनि गरिसकियो र आउने दिनमा ती अझै हुन्छ। र नगरबाट नगर प्रमुखले पनि एउटा राम्रो नीति के लिएको छ भने जस्तै यो एरिया नै एउटा दलित बस्ती बढी भएको, अशिक्षित बढी भएको र गरिब गुरुबाहरू बढी भएको हुनाले तिनीहरूको जेहेन्दार विद्यार्थीलाई 40 लाख रुपियाँ छुट्याएको छ र त्यो 40 लाख मध्येबाट टेक्निकल पढ्ने बच्चा बच्चीहरू र त्यस पछाडि तपाईँको एमबिबिएस पढ्ने कोही छ भने त्यसको पूर्ण पैसा चाहिँ नगरपालिकाबाट थप्दै जाने भन्ने जुन योजना लिएको छ त्यो पनि एउटा सराहनीय हामी सुरुवात गर्न खोजेका छौँ। र यता गरिब गुरुबाहरूको लागि वडाबाट हामीले के गरेका छौँ, यसपालि तत्काल हामी चाहिँ स्वरोजगार सम्बन्धी कुनै कार्यक्रमहरू चलाउने, जस्तै कि यहाँ किसानमुखी बढी कृषिकै काम गर्नेहरू बढी भएको हुनाले र खादमल टाइममा उपलब्ध नभएको हुनाले र सिँचाइको पनि त्यो राम्रो प्रबन्ध नभएको हुनाले हामीले त्यसमा के गरेका छौँ, वडाबाट नै लगभग 10-12 वटा बोरिङको सुरुवाती गर्ने र खाद मलको लागि मैले झुम्कामा एउटा तपाईँको यो अर्ग्यानिक हुन्छ नि खाद मलको, त्यो चाहिँ त्यसलाई बोलाएर लगभग 10-15 वटा किसानलाई अर्ग्यानिक मलबाट हुने बेनिफिटहरू र त्यसमा पर्ने प्रभावहरू र त्यहाँ चाहिँ हामी खाद नपाउने अवस्थामा हामी आफ्नै घरबाट जस्तै गाई सबैको घरमा छ, भैँसीहरू पाल्ने ठाउँ भएको हुनाले त्यो सामानलाई नै सदुपयोग गरेर हामी उब्जनी कसरी बढाउन सक्छौँ त्यो विषयमा चाहिँ हामी अलिकति बजेट नै गरेका छौँ। र बच्चाहरूको लागि चाहिँ बालमैत्री घोषणा गर्ने हिसाबले हामी यसपालि बजेट तत्काल निकालेका छौँ र बालमैत्री अलिकति बनाउने, अगाडि बढ्ने, महिलाहरूको लागि त्यसैमा जोडेर अगाडि बढ्ने भन्ने छौँ। र ज्येष्ठ नागरिकहरूको लागि तपाईँको ज्येष्ठ नागरिक, अपाङ्ग र स्वयंसेविका सम्बन्धी र तिनीहरूलाई पनि अब स्थानीयमा उहाँहरूको ठुलो योगदान भएको हुनाले उहाँहरूकोलाई जोडेर अगाडि बढ्ने हामी योजना बनाएका छौँ। त्यस पछाडि तपाईँको खानेपानीको लागि वडा स्तरमा हामी बजेट छुट्याएको छौँ। प्रदेश र सङ्घबाट पनि खानेपानीहरूको ट्याङ्की राख्ने, खानेपानी तरिकाको ट्याङ्की राख्ने भनेर त्यो पूर्वाधारमा हामी लागेका छौँ। अब कतिको सक्सेस हुन्छ त्यो अहिले नै भन्न सक्ने अवस्था चाहिँ छैन। तर वाडामा चाहिँ हामी चाहिँ अब जुन चाहिँ पुरै न्यून वर्गमा पर्छ, जो चाहिँ अब आज कमाउँछ आज नै खानामा व्यस्त हुन्छ र पुग्न अपुगमा बिरामी पऱ्यो भने पुग अपुग हुन्छ। त्यस्तो परिवारलाई छनौट गरेर ती परिवारहरूलाई लगभग 15-16वटा कल चाहिँ वडाबाट नै दिने त्यो टाइपको विनियोजन गरेका छौँ। र कम पैसालाई सदुपयोग होस् भन्ने हिसाबले नै हामी वडामा टोटल तपाईँको बजेट भनेको वडा स्तरीय बजेट 50 लाखको मात्रै हो। पहिले 1.5 करोड 2 करोडको बजेटहरू आउँथ्यो। त्यो अनुसारले हामी सकभर म्यानेज गरेर नगर स्तरीयबाट नै यदि राम्रो पूर्वाधार स्वरोजगारमा हामी यसपालि बजेट छुट्याउँदा छुट्याउँदै त्यो बजेट नै अधुरो रह्यो।
स्वरोजगारका विशेष बजेटै पुगेन,
त्यसमा
कसरी कसरी भन्नुहोस् न।
यहाँबाट हामी पठायौँ कि तर नगरपालिकामा तपाईँको के भयो भने हामी नगरपालिकाबाट नै गर्ने कुरा गर्यो नि, त्यसले गर्दाखेरि त्यो हटाउन उतिर गयो। तर स्वरोजगारमा हामी चाहिँ तैपनि हामी एउटा कसरी जाने भन्ने कुरामा तपाईँको जस्तै म आफै पनि इलेक्ट्रिकलमा काम गर्ने भएको हुनाले म मनमोहन पोलिटेक्निकमा पहिले पनि काम गरिरहेका थिएँ र तपाईँको अब जस्तै मेसनमा काम गर्ने तिनीहरूलाई के छ भने दक्ष छ तर सर्टिफाई छैन, ती व्यक्तिहरूलाई सर्टिफाई गराउने। अनि इलेक्ट्रिकलको काम गर्नेहरू जस्तै विदेश जाने प्रवृत्ति अहिले धेरै हाबी छ नेपालमा, अनि विदेश जान्छ तर उसलाई सिप हुँदैन, लेबरमा जान्छ। अनि ती व्यक्तिहरूले जस्तै मेसन भयो, इलेक्ट्रिकल भयो, प्लम्बर भयो या अनि तपाईँको यो मेकानिकल सम्बन्धी मोटरसाइकलहरूको ट्रेनिङ भयो, त्यस्तो स्वरोजगारहरू सम्बन्धी चाहिँ म आफै पनि उ भएको हुनाले त्यतातिर अलिकति म जोरले नै उ गर्छु। र नगरपालिकाबाट यसपालि रकम छुट्याएको छ र वडाबाट चाहिँ म यसपालि नभए तापनि म मेसन र इलेक्ट्रिकलको सिटिभिटीसँग या त मनमोहन पोलिटेक्निकसँग जुन कोअर्डिनेसन गरेर त्यो चाहिँ म लगभग 15-20 जनालाई त्यो सर्टिफाई गराउँछु भन्ने लक्ष्य चाहिँ।
विशेष गरेर गरिब दुखी सुकुम्बासीका लागि इनरुवा नगरपालिका वार्ड नम्बर 8बाट अशोक कुमार साहु तेलीको विशेष योजना एजेन्डा के छ, त्यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ?
अब गरिबको व्यवस्थापन भन्दाखेरि जबसम्म त्यो स्वरोजगार हुँदैन तबसम्म गरिबी अन्त हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन व्यक्तिगत, होइन। स्वरोजगार सबभन्दा प्रमुख जरुरी छ र यो भूगोलमा जुन छ किसान भएको ठाउँ, यो मेरो वार्ड चाहिँ किसान भएको ठाउँ चाहिँ अलिकति बढी भएको हुनाले यहाँ चाहिँ जस्तै पशुपालन अनि कुखुरा पालन अनि तपाईँको यो गाई भैँसी पालनतिर अलिकति बढी जोड एउटा पाटो भयो। अनि अर्को के छ भने तपाईँको यो तरकारी खेतीहरू पनि यहाँ अनि केलाको खेतीहरू पनि हुने भएकोले त्यतातिर अलिकति मुभ गर्न सक्यो भने गरिब चाहिँ न्यून हुन्छ जस्तो एउटा अनुमान लिएको छु। र
विशेष गरेर अब जस्तो विद्युत सिँचाइ खानेपानीका लागि के कस्ता योजना बनाउनु छ अशोक कुमार साहु तेली?
विद्युतको लागि लगभग यहाँ सर विद्युतीकरण लगभग भएको छ, तर नयाँ योजना के छ भने जस्तै अहिले पम्पिङ सेटहरूबाट जुन खेती गरिरहेका थियौँ नि, त्यहाँ चाहिँ नयाँ बाटो हुन्छ भने नयाँ बाटो निर्माण गर्ने र त्यहाँ विद्युतीकरण गर्ने र जुन वाडाको 7-8वटा बोरिङको मैले कुरा राखेँ त्यो सकभर त्यहाँ विद्युतीकरण भयो भने अहिले गभर्मेन्टले पनि कृषिमा अलिकति बढी फोकस गरेको हुनाले त्यहाँ चाहिँ मोटर व्यवस्थित गर्न सकियो भने धेरै न्यून लागतमा किसानहरूलाई राहत हुन्छ भनेर त्यहाँ चाहिँ अलिकति हामीले जोड गर्न खोजेका छौँ त्यहाँ विद्युतीकरण। र सिँचाइको लागि पनि मैले अघि पनि अलिकति कुराहरू राखेँ। वडाबाट चाहिँ 16-17वटा कलहरू वितरण गर्ने एकदम निम्न परिवारहरूलाई र हामी खानेपानीको लागि चाहिँ प्रदेश सरकारसँग कुराहरू चलेको छ। त्यो भयो भने अब सफा नै पानी गभर्मेन्टको एउटा नेपाल सरकारले मान्यता प्राप्त गरेको संस्थाबाट नै खानेपानीहरू हुन्छ जस्तै एउटा लक्ष्य लिएको छु। अब हामीले एउटा वडा तहबाट वडाले गर्ने काम बनाउने सोचमा राम्रो सोचले अगाडि बढ्ने सेवा गरौँ भन्ने भावनाले आएका हौँ। अब सहयोग चाहिँ कहाँ कहाँबाट कति हुन्छ त्यो आउने दिनहरूमा पनि हजुरसँग फेरि कुरा गर्न कुनै ठाउँमा पाइयो भने त्यो विषयमा पनि कति त्यो विषयमा कति कामहरू तपाईँ गर्नुभयो र कति काम मैले गर्न सकेँ भनेरको जुन क्वेसनहरू आउँछ त्यो दिन पनि हामीले सहकार्य गरौँला। र हजुरहरूले पनि जुन एउटा समाजमा उदाङ्गिने कुराहरू र समाजमा गफ बढी र काम गर्ने जुन प्रवृत्ति छ डाउनका कुराहरू, त्यसमा हजुरहरूले पनि अलिकति हामीलाई सहयोग गर्नु भने सायद आउने दिनमा अहिले जुन हामी कुरा गरिरहेका छौँ त्यो कुराहरूमा पनि समाजले राम्रो बेनिफिट लिन पाउँछ। र अहिले हामी जुन यो खालका भिजनका कुराहरू गऱ्यौँ त्यो त्यसमा पनि सामाजिक एउटा उद्धार पाउँछ कि भन्ने पनि एउटा सोच।
विशेष गरी यो वैशाख 30 को चुनावमा चाहिँ गठबन्धन गरेर जाँदा देशलाई समृद्धि, विकास र उन्नति हुन्छ भन्ने केही नेताजीहरूको भनाइ छ, तर कसैले चाहिँ गठबन्धनले घातक गर्छ भन्छन्। विशेष गरेर अशोक कुमार तेली साहुको विचारमा चाहिँ गठबन्धन देशलाई फाइदा छ या बेफाइदा?
मेरो व्यक्तिगत कुरा भन्नुहुन्छ भने यो बाँदर र बिरालोको कुरा जस्तै हो, किनभने त्यो दुधलाई बिरालोलाई साक्षी राखेर काम गरौँ भनेर जुन अहिले गठबन्धन भएको छ, यिनीहरूको नीति सिद्धान्त विचारै मिल्दैन। यो कुर्सीको लागि हो जस्तो मेरो एउटा ठम्याइ छ र यिनीहरूको बुद्धि पलाओस्, देशको बारेमा चिन्तित होस् र राज्यलाई कसरी समृद्ध बनाउने, हाम्रा जुन एउटा पीडादायी भूमिका छ, राज्यको आर्थिक खस्किँदो अवस्था छ या समृद्धिका कुराहरू छ, त्यसमा हामीले वडाबाट बोलिराख्दाखेरि एउटा राज्यको नीति निर्माण र व्यवहार त यदि त्यहीँबाट सफल भएन भने हामी जति कुरा गरे पनि सफल हुन सक्छौँ जस्तो हामीलाई लाग्दैन। र उहाँहरूले नैतिकता गठबन्धन गरे तापनि राष्ट्रियता स्तरको गठबन्धन होस् र राज्यको एउटा नीति निर्माण गर्ने गठबन्धन होस्, राष्ट्रियता हरेक नागरिकले यो गठबन्धनले एउटा सफल सन्देश दिन पाओस् र ती चिजहरू अनुभूति अहिले जनताहरूले नगरेको हुनाले।
जस्तो अब विशेष गरेर यो केन्द्रमा पनि फेरि अब यो संसदीय चुनावमा पनि अब गठबन्धन गरेर जाने, दुई तिहाईको सरकार ल्याउने, 5 वर्ष चलाउने, देशलाई समृद्ध गर्ने भन्ने योजना छ नि, तपाईँले यो देशलाई सफल बनाउँछ या असफल, यो खास तपाईँको विचारमा के होला?
गठबन्धनको नीति नै नमिलेपछि यिनीहरूको कार्यक्रम मिल्छ भन्ने जस्तो लाग्दैन मलाई। कार्यक्रम अब भागबन्डाको आधारमा कार्यक्रमहरू मिलाउनु भनेको जनतालाई डाइरेक्ट घाटा लाग्ने हो र जनताको विकासमा त्यो सम्भवै छैन कि त्यो काम गर्न सक्छ भनेर, किनभने यिनीहरूको नीति नै अलग अलग भएपछि गठबन्धन एउटा कुर्सीको लागि गठबन्धन भयो। अब जस्तै मेरो अनुभवमा अहिलेसम्मको अनुभव मलाई चाहिँ बुझाइ के छ भने जस्तै अख्तियारमा भागबन्डा, अदालतमा भागबन्डा, अनि ठुल्ठुला तपाईँको कार्यालयहरूमा भागबन्डा गर्दाखेरि अनि त्यो भागबन्डा गठबन्धनले नै त्यो भागबन्डा गर्ने गठबन्धनले आफ्नो कार्यकर्ता भर्ना केन्द्र बनाउने हो भने यो शिक्षामा त्यत्रो लगानी गरेर कोही गरिब चाहिँ खेत बेचेर पढाइराखेको छ, उसको बच्चा कहिले पनि इन्साफ पाउन सकेन नि त। अनि त्यसले गर्दाखेरि यदि गरिब गुरुबालाई पनि अगाडि बढाउने हो र यो देशलाई समृद्धितिर लाने हो भने दक्ष जनशक्ति सही ठाउँमा त पुर्याउन त राज्यको एउटा नीति हुनु पर्यो नि। अहिले पनि भ्याकेन्सी हुन्छ, धेरैजनाको मन मरेर आउँछ कि म फर्म भरौँ कि भरेन, मलाई कुनै नेताले चिन्दैन, म कसलाई भनौँ, किनकि उसलाई विश्वासै छैन कि मेरो दक्षता अनुसारको म त्यहाँ बोलेपछि, मैले कागज डकुमेन्ट पुगाएपछि, मैले त्यहाँ भाग लिएपछि म पाउँछु कि पाउँदैन, उसलाई विश्वासै छैन कि। त्यो विश्वासको अवधारणा जबसम्म राज्यले एउटा जनतालाई दिलाउन सक्दैन, एउटा नागरिकलाई त्यो पहलु कदम गर्न सक्दैन, त्यो भागबन्डाको आधारमा त्यो त मेरो मान्छे यो तेरो मान्छे भन्दा भन्दै त्यो दक्ष जनशक्तिहरू घट्दै जान्छ र व्यवहार त एक दिन अवस्था यस्तो आउँछ कि जुन राज्यमा अहिले जुन छिमेकी मुलुकहरूमा देखिराखेको छ आर्थिकको खडेरी लागेको र यो देशमा पनि ती लक्षणहरू बैङ्कहरूको भनाइअनुसार अहिले जुन लगानी नगर्ने अनि अन्तर्राष्ट्रियबाट एलसी खोल्न नपाउने जुन प्रवृत्तिहरू छ, आउने दिनमा त हामी पनि त्यो ऊबाट मुक्त हुन्छौँ जस्तो लाग्दैन मलाई।
अन्तिममा आफ्नो वडावासीले जसले तपाईँलाई 5 वर्ष कार्यकालका लागि भोट दिएर जिताउनु, अन्तिममा के सन्देश दिन चाहनुहुन्छ अध्यक्षज्यू?
वडावासीलाई म सन्देश के दिन चाहन्छु भने म तपाईँहरूले जुन इच्छाले मलाई वडामा मलाई जिताउनु भयो, विश्वास गर्नुभयो, त्यसकारण तपाईँहरूले आएर सल्लाह सर सुझाव दिइराख्नुपर्छ र बाटो देखाइराख्नुपर्छ। यो पार्टी र त्यो पार्टी भन्नुभन्दा पनि 8 नम्बरमा जन्मेको हामी 8 नम्बरलाई कसरी बनाउने सबैजना पहल गरौँ। 8 नम्बर बनियो भने सबै पार्टीको बन्ने हो, व्यक्तिगत यो पार्टी र त्यो पार्टीको बन्ने होइन। त्यसले गर्दाखेरि म सबैसँग आग्रह गर्छु हातेमाली मिलेर यो पार्टी त्योभन्दा माथि उठेर 8 नम्बर समृद्ध कसरी हुन्छ, 8 नम्बर एउटा नमुना बनाऊ, यो नमुना अरू अरू वार्डले गरौँ, त्यो नमुना चाहिँ एउटा राज्यको होस् भन्ने चाहिँ इच्छा हो। अब कति सहयोग पाउँछौँ भन्ने आउने दिनमा।
हवस् त news99np.com मा अशोक कुमार साहु तेलीले विकास, समृद्धि, उन्नति गठबन्धनको देशलाई निष्कर्ष कता लान्छ र अबका विशेष गरेर वार्ड नम्बर 8 इनरुवालाई कसरी समृद्धि बनाउने भन्ने कुरा राखिदिनु भएकोमा अशोक कुमार साहु तेलीलाई news99np.com को तर्फबाट धेरै धेरै धन्यवाद छ सर।
हुन्छ, धन्यवाद सरहरू पनि। अब यति कष्ट गरेर हामी माझ आएर एउटा जनतालाई सुसज्जित गर्ने जुन एउटा हजुरहरूले जिम्मेवारी बोक्नु भएको छ, यो आउने दिनमा तपाईहरू पनि सफल हुनुहोस् र मैले पनि बोलेका चिजहरू बाचाहरू पुरा होस् भन्दै र अरू साथीहरूसँग पनि म रिक्वेस्ट गर्छु कि त्यो बाचामा सबै यहाँको स्थानीयवासीहरू नगरवासीहरू सघाओस् र एउटा राज्यले निकास पाओस् र तपाईहरूको यो यत्रो अथक प्रयास सफल होस् भन्ने नै म चाहन्छु।
हस् त, thank you very much.